नमस्कार। आज हामी नयाँ बिहिबार अब तपाईहरुलाई फेरि मन्टेश्वरी शिक्षण विधि, शिक्षण प्रक्रियाको खेल विधिलाई इन्डोर र आउटडोरको अवस्थालाई हामी सूचीकृत गर्न खोजिरहेका छौँ, यहाँहरूलाई देखाउन खोजिरहेका छौँ, यहाँहरूलाई बुझाउन खोजिरहेका छौँ। यहाँहरूले यसबाट लाभ लिन सक्नुहुनेछ। हाम्रो विद्यालय त्रिभुवन बालमावि ढोकीमा विगत 6 वर्षदेखि हामी मन्टेश्वरीको अभ्यास गरिरहेका छौँ। विशेष गरी 3 देखि 6 वर्षका बच्चाहरूलाई, समान उमेरका बच्चाहरूलाई समान विभिन्न कक्षाहरूमा राखेर हामी उनीहरूलाई सिकाउने गर्छौँ। विशेष गरी सबैभन्दा महत्त्वपूर्ण सबलप, सुन्ने, बोल्ने, लेख्ने, पढ्ने आधारमा सबैभन्दा बढी मन पराइएको, सबैभन्दा रुचिमा आउने, सबैभन्दा विद्यार्थीलाई राम्रो हुने खेल विधि हो। खेल विधिले बच्चाहरूलाई सजिलै आकर्षित गर्न सक्ने र विद्यार्थीलाई आगामी दिनमा उनीहरूलाई ठुलो कक्षा पढ्नको लागि सजिलो हुने गरेको हुनाले हामीले नर्सरी, केजी र वानलाई मन्टेश्वरी विधिमा सञ्चालन गरेका छौँ र उनीहरूलाई अलग्गै खेल्ने ठाउँ इन्डोर आउटडोरको व्यवस्था गरिएको छ। तपाईँले प्रत्यक्ष रूपले उहाँहरूलाई खेल्दै खेल्दै, पढ्दै पढ्दै, सिक्दै सिक्दै गरेको देख्न सक्नुहुन्छ। विशेष गरी हामी खेल विधि 160वटा खेलबाट बच्चाहरूलाई सिकाउँछौँ। अरू विद्यालयमा हामीले पाउँछौँ कदेखि ज्ञसम्म सिक्नलाई 12 महिना नै लागेको अवस्था हुन्छ भने हाम्रोमा चाहिँ यो खेल विधिबाट एकदमै 1-1.5 महिनामै बच्चाले सजिलै क ख ग घ एबिसिडी 1 2 3 4 सजिलै सिक्छ। यसकारण यो पढाउन पनि सजिलो छ, पढाउनेलाई, सिकाउनेलाई, शिक्षकहरूलाई पनि सजिलो, सखाहरूलाई पनि सजिलो र विद्यार्थीलाई बुझ्न पनि सजिलो। म आफू मन्टेश्वरी राष्ट्रिय प्रशिक्षक भएको कारणले पनि हामीले हाम्रो विद्यालयमा हजुरबाउ पद्धति होइन नाति पद्धति, हजुरआमा पद्धति होइन नातिनी पद्धतिबाट हामी यो मन्टेश्वरी विधिका 160वटा गेमबाट सिकाउँछौँ। क्रमशः हाम्रो अब यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्दै जानुभयो भने हाम्रा मन्टेश्वरीका हरेक विधिहरू बिस्तारै बिस्तारै सिक्दै जानुहुनेछ र हेर्दै जानुहुनेछ र तपाईँहरूको स्कुलमा पनि यो लाभ लिन सक्नुहुनेछ, आफ्नो बाबु नानीहरूलाई व्यवस्थित रूपले सिकाउन सक्नुहुनेछ भन्ने हामीले ठानेका छौँ। र आज हामी सम्पूर्ण इन्डोर र आउटडोरमा बच्चाहरूले गरेका साना साना खेलका क्लिपहरू, सबै खेलहरू बिस्तारै हामी बिस्तारै जोड्दै जानेछौँ। र आज भने हामी एक खुट्टे खेलबाट कसरी पढाउन सकिन्छ, जसलाई हामी बच्चालाई वान लेग गेम भन्छौँ, त्यसबाट कसरी बच्चालाई क ख ग घ एबिसिडी 1 2 3 4 अ आ इ सिकाउन सकिन्छ, त्यसबाट 6 किसिमका खेलहरूबाट बच्चाहरूलाई सिकाउन सकिन्छ अल्फाबेट। त्यस्तै गरी हामी अल्फाबेट सङ गेम भन्ने छ। बच्चाहरू गोलो घेरामा नाच्छन्, त्यो गोलो घेरामा नाचेपछि अनि जब गीत सकिन्छ एउटा अङ्क अथवा एउटा अक्षर टिचरले भन्नुहुन्छ, त्यसमा जम्प गर्ने हो विद्यार्थीले। दुईटा विद्यार्थी मध्ये जसले पहिला जम्प गर्यो ऊ त्यही गोलो घेरामा फेरि नाच्नको लागि तयार भएर बस्छ भने अर्को विद्यार्थी आउट भएर बाहिर जान्छ। र विद्यार्थी आफैले गीत गाउने हुनाले र विद्यार्थीले गीत गाएर टिचरले अ अथवा क अथवा 1 अथवा 1 अथवा ए यस्तो किसिमले विभिन्न खालका अल्फाबेटहरू भन्ने हुनाले त्यहाँ विद्यार्थीले सजिलै एक आपसमा गीत गाउँदै गाउँदै आफू कहाँ टेकेँ कहाँ उफ्रेँ भन्ने कुरा ज्ञान हुन्छ र सजिलै कण्ठ हुन्छ। यो तरिकाले हामीले बच्चाहरूलाई सिकाउँछौँ। त्यसका दुई चारवटा रूपहरू छन् र हामी कम्तीमा आज तपाईँहरूलाई 6वटा अल्फाबेट सङ गेमको र 6वटा हामी वान लेग गेम अथवा एक खुट्टे खेल, जसलाई एक खुट्टे खेललाई हामी सिकाइमा जोडेका छौँ। पहिला एक खुट्टे खेल चाहिँ हाम्रो चाहिँ विद्यालयमा हुन्थेन, गाउँघरमा हुन्थ्यो भने अहिले एक खुट्टे खेलमै हामी क ख ग घ एबिसिडी अ आ इ 1 2 3 4 सजिलै पढाउन सक्छौँ। अब तपाईँ बिस्तारै हेर्दै जानु सक्नुहुनेछ। यता तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो इन्डोर हो। यसमा इन्डोर ग्राउन्डमा कम्तीमा पनि 100 विद्यार्थी एकै समयमा शीत पर्दाखेरि पनि, पानी पर्दाखेरि पनि, घाम लाग्दाखेरि पनि कुनै पनि बेला खेल्न मिल्ने यो इन्डोर। अनि यो आउटडोर हो। आउटडोरमा मुख्य प्ले स्टेसन छ, त्यसपछि पिङहरू छन् अनि गेमको लागि यो विभिन्न बनाइएको छ। एक खुट्टे खेल भयो यो, जस्तै सङ गेमको लागि, अल्फाबेट सङ गेमको लागि अनि विभिन्न ज्योमेट्रिक चिन्हहरूको लागि पनि छ। अनि विद्यार्थीलाई 3 देखि 6 वर्षको बच्चाहरूलाई हामीले यसभन्दा पछाडि, यो भवनभन्दा पछाडि चाहिँ नुहाउने सहितको बाथरुम सहितको टोयलेट बनाएका छौँ। एकैचोटि 6 जना विद्यार्थी नुहाउन मिल्छ। त्यसपछि यो हाम्रो कम्पाउन्डमा अलग्गै बार छ। यहाँ 6 वर्षभन्दा माथिका बच्चाहरू प्रवेश पाउँदैन। यो 3 देखि 6 वर्षको बच्चाको लागि खाने, खेल्ने, टोयलेट, नुहाउने बाथरुम, त्यसपछि इन्डोर आउटडोर, पढ्ने ठाउँमा स्मार्ट बोर्डको व्यवस्थापन गरेको छ। अनि विद्यार्थीले पिसाब फेऱ्यो भने उनीहरूलाई छुट्टै पेन्टी चाहिँ हामीले विद्यालयले लगाइदिन्छौँ र विद्यालयले चाहिँ त्यो उनीहरूको धोएर पठाइदिन्छ, उनीहरूले पिसाब फेरेको पेन्टी चाहिँ धोएर पठाइदिन्छ। त्यसकारण विद्यालयमा त्यसले पनि राम्रो हुन्छ। र साँझखेर विद्यार्थी घर फर्किने बेलामा हामी कपाल कोरिदिने, उनीहरूलाई बिहान जसरी आएको छ त्यत्तिकै सफा गरेर पठाइदिने गर्छौँ, जसले गर्दा हामीलाई एकदमै आकर्षण यो मन्टेश्वरी शिक्षण विधिबाट चलेको विद्यालय बेस्ट मन्टेश्वरी, गण्डकी प्रदेशकै उत्कृष्ट मन्टेश्वरी भनेर प्रदेशले पनि हामीलाई छुट्याएको छ। यसकारण चाहिँ हामीले विद्यालयमा कम्तीमा 20 विद्यार्थी बराबर एक शिक्षकको तरिकाले, खेल विधिको तरिकाले त्यो बच्चालाई नृत्य, गीत, भिजुअल विभिन्न माध्यमद्वारा संसारमा युरोप, अमेरिका जस्ता विकसित देशहरूमा पढाउने सिस्टम हाम्रो विद्यालयमा गरेका छौँ, जुन चाहिँ अरू विद्यालयले पनि सजिलै सिक्न सक्ने र सजिलै अवलम्बन गर्न सक्नेछ। हामीले यस्ता चाहिँ इन्डोर र आउटडोर दुई ठाउँमा व्यवस्थापन गरेका छौँ। यहाँभन्दा 1.5 किमी टाढा अर्को ठाउँमा पनि व्यवस्थापन छ, किनकि 3 देखि 6 वर्षको बच्चाहरूले 3 तरिकाले सिक्छ, हातले सिक्छ, आँखाले सिक्छ र दाँतले सिक्छ। विशेष गरी उनीहरूले कानलाई भन्दा बढी आँखालाई जोड गर्छ। 83% कुराहरू उनीहरूले आँखाले सिक्ने भएको हुनाले हामीले खेल्दै खेल्दै, खेलाउना खेलाउँदा खेलाउँदै उनीहरूलाई विभिन्न तरिकाका चिजहरू समाउन लगाउने, चलाउन लगाउने, बिगार्न लगाउने, तान्न लगाउने, बनाउन लगाउने, त्यो तरिकाले हामी गर्छौँ। त्यसकारण इन्डोर आउटडोरको सिस्टमले विद्यार्थीलाई सिकाउन एकदम सजिलो भएको छ। हामी सबै कक्षा कोठाहरू बिस्तारै बिस्तारै जोड्दै जानेछौँ। विद्यार्थीसँगै कसरी पढ्न सकिन्छ, कसरी सिकाउन सकिन्छ, कसरी सिकाइको माध्यम राम्रो हुन्छ भन्ने कुरा आगामी बिहिबार हामी फेरि बिस्तारै बिस्तारै विभिन्न बिहिबारहरू हामी जोड्दै जानेछौँ। अहिलेको बिहिबार भने यहाँहरूसँग म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई मेरो यो युट्युब च्यानललाई सबैले लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन र यो घर दैलो शिक्षालाई चाहिँ माया गरिदिनु हुन यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
ल अब यता फर्किने, अब फेरि यता फर्केर जाने, फेरि यसै बाटोबाट जाने।